पाणिनी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को विनियोजन ऐन 2082 संशोधन प्रस्ताव यस सम्मानित सभामा पेश गर्नको लागि उपाध्यक्ष श्री नर्मदा पौडेल गौतमज्यूलाई अनुमति प्रदान गर्दछु।
सभाका अध्यक्षज्यू, पाणिनी गाउँ सभाको आठौं अधिवेशनको पहिलो बैठकमा पाणिनी गाउँपालिकाको विनियोजन ऐन 2082 माथि संशोधन प्रस्ताव पेश गरी संशोधन प्रस्ताव पारित भएको छ। उक्त ऐनमा उल्लेख भएका केही दफाका बुँदाहरूमा विविध कारणले कार्यान्वयन गर्न कठिनाई परेको हुँदा उक्त बुँदाहरू संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। साथै समुदाय स्तरबाट अति आवश्यकदेखि माग भइआएका केही थप योजनाहरू समेत यस ऐन समावेश गर्नुपर्ने भएकाले विनियोजन ऐन 2082लाई संशोधन गर्न जरुरी देखिएको हुँदा यो संशोधन प्रस्ताव पेश गर्न गइरहेको छु। सभाका अध्यक्षज्यूको अनुमतिले पाणिनी गाउँपालिकाको विनियोजन ऐन 2082 को संशोधन प्रस्तावमाथि भएको छलफलका आधारमा लुम्बिनी प्रदेश अन्तर्गतको गाउँसभा नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम उक्त प्रस्ताव सम्मानित सभाबाट स्वीकृत गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद।
यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा रहनुहुने सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव सर्वसम्मत स्वीकृतिको घोषणा गर्दछु।